उच्च जोखिम भएको बेलामा त प्रशासनबाट पनि कोअर्डिनेट हुन्छ, त्यतिखेर राति ट्राभल पनि बन्दै पनि गर्नुपर्ने हुन्छ। बिपी मात्रै होइन, अरूमा पनि। जस्तै अहिले नै 4-5 दिनको लागि चाहिँ एकदम निकै पानी पर्छ भन्ने प्रेडिक्सन छ डिएचएमको भनेपछि त्यो पनि त्यो प्रोटोकल पनि सबैले हामी पब्लिकले र हामीले त्यसरी कम्युनिकेट गरेर त्यो चाहिँ फलो गर्छौँ। अब अहिले डाइभर्सनबाटै भइरहेछ, तपाईँ हामीलाई थाहा छ। पहिलाको भन्दा व्यवस्थित डाइभर्सन चाहिँ भएछ यो बिचमा। अब त्यो पहिलाकै अवस्थामा आउनलाई चाहिँ अब कन्ट्र्याक्टरहरू भएछन्। अबको 2 वर्षमा चाहिँ पहिलाकै हिजोको अवस्था जस्तो थियो आश्विनभन्दा अगाडि, त्यो चाहिँ अबको 2 वर्षमा हुन्छ। अहिले चाहिँ हामीले जोखिम पनि अलिक कम र कम डाइभर्सनबाटै भए पनि जोखिम घटाउने प्लस कमभन्दा कम चाहिँ त्यो डिस्टर्ब होस् भन्ने हिसाबले नै त्यहाँ प्लान भएर कामहरू भइरहेछ। अरू सबै ठाउँमा छन्। अब हाम्रोसँग क्रिटिकल भनेको अर्नीको राजमार्गमा छ, कोदारी सेक्सनहरूमा छ ल्यान्डस्लाइड, त्यहाँ पनि हाम्रो मोबिलाइज छ। दाउन्ने सेक्सनमा पनि मेन्टेनेन्स भएर अहिलेको अब 3 दिनमा चाहिँ अपरेसन मेन्टेनेन्स हुन्छ र जुन बेला बेला एउटा गाडी चाहिँ त्यो हिलोमा ट्र्याप भएर जुन रोकिन्छ तीहरू चाहिँ न्यूनीकरण भइसक्छ। त्यस्तै अब मेची हाइवेहरूमा पनि डाइभर्सनहरू ठाउँ ठाउँमा अब जहाँ जतिखेर जे पर्छ त्यही अनुसार इमिडिएट रिस्पोन्स गर्ने मेकानिजम हाम्रो छ, त्यही अनुसार हामी रिस्पोन्ड गरिरहेको छौँ। हाम्रो चाहिँ तलको कार्यालयहरूबाट सबै यस्ता कामहरू। अब यो मनसुनको लागि पनि हाम्रो सडक विभाग चाहिँ हिजो अस्ति जस्तै हामी तयारीमा छौँ। कमभन्दा क्षति भयो भने कति छिटो रिस्पोन्ड गरेर ट्राफिक रेस्क्यु पनि गर्ने प्लस ट्राफिकलाई पनि अपरेसन गर्ने हाम्रो प्लान छ, त्यो अनुसार गरिरहेछौँ। केही चाहिँ हिजोका दिनमा क्षति भएको ठाउँमा ल्यान्डस्लाइडका चाहिँ डिजाइन भएर कन्स्ट्रक्सन पनि भइरहेछ। त्यसले गर्दाखेरि अब गर्न चाहिँ हामी सडक विभाग त्यसमा प्रयासरत छ। अब अलिकति यो क्लाइमेट चेन्जले पनि कहिलेकाहीँ अनप्रेडिक्टेड कुराहरू आउँछन्, जुन चाहिँ हाम्रो चाहिँ आफ्नो टेक्निकल जजमेन्टबाट मात्रै नभएर पनि अनप्रेडिक्टेबल कुराहरू हुन्छ, त्यसको लागि पनि भइसकेपछिको रिस्पोन्स चाहिँ को लागि हामी तयार नै छौँ। होइन, छ, दीर्घकालीन छ। अब तपाईँको यति धेरै ब्रिजेस छ, सबैमा त समस्या आएको छैन नि। यति धेरै लामो पाहाडकै चाहिँ अब हामी त 68% कभरेज चाहिँ हाम्रो त पहाडी एरियामा छौँ र त्यसमा चाहिँ अधिकांश हाइवे पहाडी एरियामा छन्। अब त्यो सबै त ब्लक भएको छैन नि त, होइन? भनेपछि त्यहाँ चाहिँ मेकानिजमहरू छ, भइरहेछ। तर जब यस्तो फेरि हाम्रो जियोलोजी पनि फ्रेजाइल छ, त्यसले गर्दाखेरि तपाईँको जति प्रयास गरे पनि केही न केही चाहिँ आउँछ र त्यसको तयारी चाहिँ रिस्पोन्सको तयारी चाहिँ हुनुपर्छ, जुन चाहिँ हामी गरि पनि रहेछौँ। भोलिको दिनमा आए पनि हामी गर्छौँ।